हेलो मेरो प्यारा प्यारा दर्शकवृन्दहरू, युकेको बसाइमा हजुरहरूलाई मैले एकदमै सहर बजार अनि रमाइलो यस्तो चिजहरू धेरै देखाइसकेँ होइन। अनि हिजोकोमा पनि हेर्नुभयो त्यो क्रिसमसको रमझम अनि सेन्ट्रल लन्डनको रमझम होइन, ट्रेन बसको दौडाइ। तर आज भने म तपाईँहरूलाई कतातिर लाँदैछु, त्यो बजार पनि होइन, त्यो सहर पनि होइन, त्यो गाडी पनि होइन। तपाईँहरूलाई लाँदैछु रिचमोन्ड नेचुरल पार्कमा। म तपाईँहरूलाई लिएर जाँदैछु। जङ्गल र विभिन्न किसिमका बोट बिरुवा रुखहरू भरिएको यो पार्कमा मान्छेहरू धेरै घुम्न डुल्न आउने र साइक्लिङ गर्न आउने, दौड्न आउने, विभिन्न मनोरञ्जन गर्न आउने, रिल्याक्स गर्न आउने यस्तो कामहरू हुँदो रहेछ। अब म पनि तपाईँहरूलाई त्यहीँ पुऱ्याउँछु र म पनि सँगसँगै डुल्छु है, मसँगै तपाईँहरू पनि डुल्नुहोला। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला अनि प्लिज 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 सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला र भिडियो पुरा हेरिदिनु होला। पार्कभित्र कुन पार्क अरे नानी यो? Richmond park. Richmond park.
त्यो गाडीमै जानुपर्छ।
एक त हान्नुपर्छ होला।
कस्तो राम्रो देखेको।
कति राम्रो है रुखहरू, हेर न त्यहाँ कस्तो दामी छ।
निकाल।
बुढाबुढी सब।
तिम्रोमा नि हेर न, अझ नयाँ अर्को पनि घुम्न पाइन्छ। साइकलले पो ओभरटेक गरिदियो त।
यहाँ डियरहरू हुन्थ्यो, बिचरा सुत्नु भयो होला जाडोले।
जाडोले।
अस्ति त हामीले देखेको थियो है बसबाट।
त्यो चाहिँ अर्को ठाउँको डियर।
ए, कति धेरै थियो नानी बच्चाहरू।
Turn right. ल यहाँ सुन ल, यहाँ यत्तिकै हो।
किलोमिटर नपुगेर
यस्तो बाटो छ भने जानु न।
जाने हो, त्यो गएर भने साथी एउटा लिएर जानु पर्ला।
बाबा नै लिएर जानु न, बाबा।
ए, यो मान्छे म जानु खोज्दैन। ऊ एकता गर्छ। अस्ति आएको चाहिँ होइन है यो?
होइन मम्मी।
पुरानो सामान हेर्न आएको थियो नि।
छाता चोकबाट सिधै उता सैनिक चोक भन्छ नि होइन पहिला।
टुरा काटिँदैछ।
तर मन पनि खुल्ला खालको
उता फेरि अब बहिनीहरूलाई फेरि घुम्नु। नाता नाति नै लिएर आएको
उसको नाति नै अनि छोरी र नाति।
म त आफ्नै फोटो खिचेर बसेको।
ल, हिँड्दा हिँड्दै मसरुम पोइजनस।
त खाँदा हुन्छ होला। हो र?
कसले पिसाब फेरेको?
ए, कस्तो राम्रो पाकेको, नेपालमा त पहेँलो खालको छ नि त। तर थाहा छ एकचोटि यस्तो फुस्काएको त भित्र त चिर्याइतिर।
हुन्छ नि किरा।
अँ, सब थोक खाने हो नि।
ए, त्यो उसमा?
अँ, त्यहाँ बेच्दै थियो क्या थर्मसमा हालेर।
यहाँ केटाकेटीहरूले
फाइदा हुन्छ साह्रो केटीहरू केटाकेटीहरू के गर्छ
यहाँ आउनु
फ्रुट छ बाबा।
चिया कप, चिया थर्मसमा ल्याएर रहेछ।
बाबु, दादा, ए दादा याङ्गो
है
हेलो,
सबजना।
आन्टीलाई के यता जानु त बाबु।
तिमी उयो गर्दा नि हुन्छ हौ, एउटा
यता
यसको टाउकोले छोप्यो त अनि हो आयो।
हातमा रिमोट राख न, सजिलो हुन्छ अनि।
स्टिक ल्याइदिउँ त
नै यहाँको त्यो लाइटिङ राम्रो रहेछ के।
फोटो। अँ है, फोटोमाथि फोटो।
मेरो त यो हावामा हिँडेर हिँडेर यस्तोहरू सुन्निएको छ क्या।
ए
केरा सुन्तला खानुहुन्छ भने त्यो अलिक पछि
सुन्नेको
त्यस्तो त खान्न म त, बरु तातो चिया मात्रै।
गर्नुहुन्छ भने
अहिले नै रेस्ट रुम चाहिने बेला भइसक्यो कता हो।
थोरै थोरै, तर छनु त छ, अलिकति हिँड्नु चाहिँ पर्छ त्यो अलिक खसेपछि भित्र।
किनभने मैले एक मग पातलो कफी बनाएर खाएको के।
हजुर
ए बिर्से मिल्क त ए खाउँ है।
गुलाबी कति निस्किन्छ।
ठिकै छ।
मेरो
त्यतिकै पनि भइहाल्छ नि। ल चिया खानु लाग्यो है। अब हामी यहाँ चाहिँ जहिले चिया खानु आउँदा हुनुहुन्छ।
ऊ यहाँ खिचिदिनु रुखको पछाडि। ए रुखमा
टाइम त कता खिच्नु खोजेको
तातो चिया।
हिँड्दाखेरि बाटोमा अलिअलि न्यानो हुँदै
यहाँ मैले चिनी ल्याइदिएको छु त, सुगर सिरप।
हुन्छ। दुध त ल्याएन
केही छैन
केरा रहेछ, बिस्कुट रहेछ।
पढ
चट्ट हाल्ने बित्तिकै यो मेरो हो।
यो मम्मी, यो अलिक स्ट्रङ भयो, पानी त छैन पनि, तर घोल्दा अलिक उस छैन कि
खानु न, मिठै हुन्छ कि यो त, त्यस्तो लाइटै हुन्छ यो।
हुन्छ।
हावालाई। तातो छ है यो तल चाहिँ,
हुन्छ,
जङ्गलमा हो नि त,
म डबल गरिदिन्छु अलिक बाबा हुन्छ तिमी र
पर्दैन, ठिकै छ, यतिकै ठिक छ।
म त यस्तो गर्छु कि
म डबल छु।
चिया खाने अब।
यत्रो चारवटा अन्डा अनि एउटा केरा। यो अन्डा खाइनुहोस् के अरे, मैले खानु पऱ्यो।
खायो नि त अर्को।
अर्को कप तल लगाइदिउँ मम्मी बाबा, यत्तिकै छ।
होइन चाहिँदैन। घरबाट यति बोकेर जाने अनि च्यादर ओछ्याएर खाने खाने अनि हिँड्ने आउने।
एकैछिन बास लाउने कि हिँड्दै बास बिछाउने,
बिसाइसक्यो।
कस्तो मिठो मिठो सेन्ट क्या।
गाउँघर गएको जस्तो बास बिछाउने भनेर।
कस्तो छ त, के दियो
बाबा बस्नु न,
ठिकै छ, म भिडियो बनाउँछु।
ए यो दाउरा भयो है नेपालमा टक टक लगेर
आएको त
यही काट्यो अरे।
पाउ र मुखा चाहिँ
राम्रो छ त यो बा।
अलिकति इन्ट्रो देऊ नि त खालि। स्वागत छ तपाईँहरूलाई हाम्रो बाबाको कार्यक्रममा।
ए
आज हामी आएको छौँ रिचमन्ड पार्कमा।
भेरी गुड।
यहाँ देख्न सक्नुहुनेछ हुनेछ अरे, देख्न सक्नुहुन्छ हामी पुरा हरियालीको बिचमा छौँ।
वाउ सासूले चाहिँ
आज चाहिँ हामी रिचमन्डमा के के गार्डन अरे खालि
मोडर्न फ्यामिली हो यो।
फ्यामिलीलाई मोडर्न फ्यामिली
के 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 गार्डन अरे खालि बिचको एकैछिन बाबा, म यहाँ गार्डनको नाम चाहिँ गर्छु।
इजाबेल, इजाबेल
रिचमन्डमा इजाबेल मार्केट, इजाबेल गार्डनमा आउँदै आएका छौँ।
मार्केट।
र बाबा यो चाहिँ एडिट गर्नु होला, म रेडी थिएन। क्यान्सल बाबा, अर्को अर्को राम्रो।
होइन कस्तो राम्रो भन्नु
ठिक छ।
जाउला गर्छ क्या चाइनामा गएर चाइनिजहरूलाई अङ्कल गएन।
जङ्गलै जङ्गल, जङ्गलै जङ्गल।
माया लाग्छ कहिले खतरा भयो। तिम्रो फोन बोकेको
अँ बोकेको छु।
तर तिम्रो पनि अब त उल्टो देखाउनु थाल्यो। तिम्रो पनि भिड छैन।
फर्नहरू जम्मै मरेछ है, बिजोग छ।
यो अगाडि नै हुन्छ होला कालीले पार्कमा।
घनघोर जङ्गलभित्र आइपुग्यो है। अलि जमिन पनि वेट किसिमको छ, सबै गिलो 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 छ हिँड्दाखेरि। इसाबेला पार्कको जङ्गलभित्रै गिलो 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 छ। हेर्दा यतै बसिरहँ जस्तो लाग्छ यो ठाउँ। जङ्गल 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 जङ्गल। इसाबेला प्लान्टेसनभित्र अब छिर्ने हामी। खेल्न बोलाएको होला नि।
अनि त्यो बल चाहिँ यस्तो मारेर माथि
Thank you.
यस्तो
हामी
यो टोइलेट न त।
you are here हो। एउटा यहाँ तल छ हाइवुडमा एउटा।
चारतिर बाटो छ, एउटा बाटो, दुईटा बाटो, तिनवटा बाटो, चारवटा बाटो रहेछ है यहाँ चाहिँ। सबै गुराँसको प्रजाति रहेछ यहाँ चाहिँ। बेला प्लान्टेसन गुराँस हो, यो पनि गुराँस हो। गुराँसको यो पुरै कोपिला लागिरहेछ है। अब यो कस्तो राम्रो फुल्छ पछि, कस्तो राम्रो कोपिला लागेको छ। अब अप्रिलतिर पुरा ढकमक्क फुल्छ। यहाँ पनि चाहिँ गुराँसै हो यो सबै। होइन, यो गुराँस होइन रहेछ, यो त ऊ रहेछ, क्यामेलिया रहेछ यो त है। क्यामेलिया चियाको भेराइटी क्यामेलिया, यो चियाको प्रजाति क्यामेलिया। जङ्गलभित्र यो बस्ने ठाउँमा हेर्नु, यो टोइलेट्सको सबै रहेछ, कस्तो राम्रो टोइलेट्सको साइन। यो बस्ने ठाउँ हो कि रेस्ट गर्ने, कस्तो राम्रो व्यवस्थित टोइलेट हो त्यहाँ पर छ। कालो खालको मान्छेले टक्कै छ यहाँनिर।
यो कालोमा चाहिँ अब यो चाहिँ यस्तो।
यो जङ्गलभित्र मृगहरू पनि दौडिरहेको देखिने रहेछ। मैले भिडियो लिने बेलामा चाहिँ भिडियो खिच्न पाइनँ, तर मैले देखेँ चाहिँ दुई चारवटा कुदिरहेको।
र भिडियो चाहिँ लिन पाइनँ। र अरू बेला अब अहिले त जाडो महिना छ, जब अलिकति न्यानो हुन्छ अनि हरिण मृगहरू प्राय बाटो बाटोमा दौडिरहेका हुन्छन्।
पाकेको पक्कै कालो भयो। खै यो काग हो कि के हो, बसिरहेछ हौ रुखमा। काग काग।
हेर्नुहोस् न कति फराकिलो पार्क छ है। तपाईँहरू हामीहरू जस्तो मान्छेलाई यहाँ घुम्नको लागि अथवा एकदमै सहरको अस्तव्यस्त जीवनबाट कहिलेकाहीँ रिल्याक्स गर्नको लागि यस्तो ठाउँ नेपालमा पनि भएदेखि कति आनन्द हुन्थ्यो।
छ।
र एक रुपियाँ एक पैसा पनि यहाँ लाग्दैन यहाँ घुम्नको लागि।
यो ब्ल्याकबेरी हो, यो ऐँसेलु जस्तै हो, नेपालको ऐँसेलु जस्तो कति पाकेको छ हेर्नु त। टिप्नुपर्छ क्या हो, यो खानुपर्छ। उही काँचै छ यो पनि काँचै यार, पाक्ने बेला त भएको।
के बुढा के बच्चा के युवा सबै नै यहाँ हिँड्न डुल्न आइरहने रहेछ। हेर्नुहोस् कुकुरलाई लिएर पनि कोही कोही आइरहेको छ र सानो बालकलाई चाहिँ त्यो गाडीमा राखेर पनि यहाँ घुमाउन ल्याइराखिएको छ। प्रकृतिसँग यति नजिक बनाउन कोसिस हुन्छ उनीहरूको कि हाम्रोमा त अचेल भोलि प्रकृति नजिक भएर के गर्नु, सबैजना मोबाइलमा झुन्डेर बसेका हुन्छन्।
भोक लागेको छ।
केटाकेटीहरूको अलिकति शारीरिक कुनै क्रियाकलापै हुँदै हुँदैन नेपालमा।
एकछिन खाने अलि तपाईँ खानु न।
काठमाडौँमा केही त्यस्ता ठाउँहरू छन्, सानसाना पार्कहरू बनिएका छन्, तर त्यो पार्कहरू त्यहाँको जनसङ्ख्याको आधारमा धेरै नै कम हो त्यो, किनभने सबै मान्छेहरू त्यो जानेन भने त्यो पार्कमा पाइला टेक्ने ठाउँ पनि नहोला सायद।
आफ्नो त मन त उतै छ नि।
घुम्दा घुम्दै अब यो पार्कबाट हामी बाहिर आइसकेका छौँ र यो होम बेस भन्ने हाम्रो यो स्टोरबाट हामी केही फुलका बिरुवा, तरकारीका बिरुवाहरू लिनेछौँ र यहाँभित्र के के देखियो त्यसको पनि मैले भिडियो बनाउने छु र तपाईँहरूलाई प्रस्तुत गर्नेछु र अर्कोचोटि भेट्ने नै छु। आजको लागि यति नै। हवस् त, नमस्ते।